हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा आऊ, राजा आऊ।
बाटो छोडिदिनुहोस्, बाटो।
20 वर्ष बितिसकेको हुनाले त्यसको विकल्पमा राजादेखि अरू विकल्प छैन। राजा चाहियो देश बचाउनलाई। राजाले ठुलो ठुलो हेरिरहन मिल्दैन। आइबक्सोस् राजा, आइबक्सोस्, देश बचाउन आइबक्सोस्। म 82 वर्षको ध्रुवराज पाण्डे, कालु पाण्डेको सन्तान। म राज संस्थामा तल्लीन जीवन बितेको मान्छे हो। हुन त म नेपाली काङ्ग्रेस हो, बीपीको सिद्धान्त अनुरूप। त्यस कारणले बीपीको सिद्धान्त अनुरूप नभएको हुनाले नेपाली काङ्ग्रेसलाई पनि मैले छोडिदिएँ। म निष्क्रिय छु। म केवल राजा मात्रै हो, राजा मात्र। राजाले ठुलो ठुलो हेरेर बस्न मिल्दैन। आइबक्सोस् सरकार, आइबक्सोस्। डुब्यो डुब्यो डुब्यो, देश डुब्यो। देश बचाउन आइबक्सोस्, नेपाल बचाउन, धर्म संस्कृति बचाउन आइबक्सोस्, नेपाल आमालाई बचाउन आइबक्सोस्। जय ज्ञानेन्द्र सरकारको विकल्प अरू कुनै पनि ज्ञानेन्द्र सरकारदेखि विकल्प अरू कुनै छैन। ज्ञानेन्द्र सरकारदेखि अरू विकल्प छैन है। जय पशुपतिनाथ। पशुपतिनाथले, भगवान पशुपतिनाथ भोलेनाथले जसरी त्रिपुरासुर नाश गर्नलाई वरदान पाइबसेको थियो, त्यसै गरी राजा ज्ञानेन्द्रलाई पनि यो त्रिपुरासुर, यो चाहिने दानवहरू, यी चाहिने देश लुटाहरूलाई भस्म गर्न, त्यसलाई हटाउनलाई र राज्य चलाउनलाई संवैधानिक राजा ज्ञानेन्द्र चाहिन्छ। संवैधानिक राजा ज्ञानेन्द्र चाहिन्छ। नेपाली काङ्ग्रेसहरू पनि झुकिसकेका छन् है।
ल, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
मासु भात खाएर बोलाएको होइन, मासु भात खाएर बोलाएको होइन, यो देशको लागि बोलाएको हो। देश राजा हो, देश बचाऊ।
राजा आउने पक्का हो। यो गणेहरूका दिन समाप्ति भएको आजबाट यो जनसागरले देखाइसकेको छ। ल, हामी यस्तो स्वतःफूर्त हामी स्वयं उपस्थित भएको छौँ। यहाँ जति पनि मानिसहरू देख्नुहुन्छ सबै निस्वार्थ नेपाली मात्र हुन्, यहाँ झोले कोही छैनन्, सब नेपाली मात्र।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
देश छोड।
आएको एकदम चित्त बुझिरहेको छ नि दाइ। म तपाईँलाई पर्सनल गरेर राम्रो लागिरहेको छ नि। म पनि जुम्लाबाट राजाको समर्थनमा आएको है त।
जुम्लाबाट जुम्ला।
एकदम